प्यारा पिता, मान्छेले कसरी उद्धार पाउने, कसरी मुक्ति पाउने, अनि आत्मा शरीरबाट निस्केको आत्मा कहाँ जाने, यसको बन्दोबस्त कसले गरिदियो, कसरी बन्दोबस्त भयो, यही सिलसिला आफ्नो दास भइकन वचन ल्याउनको लागि सहायता दिनुहोस्। यस कारण प्रभु आफ्नो दासलाई फेरि माथि पनि ख्रीष्टको नाममा स्वर्गीय पिता सुनिगण गरिदिनुहोस्। अब हामी।
चाहिँ 2013 साल वैशाख 3 गते भएको रहेछ कालिम्पोङमा। उहाँको जन्मस्थान चाहिँ भारतको कालिम्पोङमा भएको रहेछ। लगभग उहाँको उमेर अहिले 68 वर्षको उमेरमा उहाँ निधन हुनुभयो। र उहाँले प्रभु येशूलाई विश्वास गर्नुभएको चाहिँ 2043 साल असोज 31 गते। उहाँको आत्मिक जीवनको जन्म चाहिँ उहाँ लगभग 38 वर्षमा हिँड्दै हुनुहुँदो रहेछ। र अस्तिको दिन उहाँ आत्मिकी भाषामा हामीले भन्नुपर्दा प्रभुमा सुत्नु भएको छ। सुत्नुको अर्थ उठ्नु हो। हेर्नुहोस् त, हामी मऱ्यो अरे, खत्तम भयो अरे, सकियो अरे भन्दैनौँ। उहाँले नयाँ जीवन पाउनु भएको छ। उहाँ शरीरमा माटोको शरीर माटोमा गए तापनि उहाँले आत्माको जीवन उहाँले पाउनु भएको छ। यसकारण उहाँलाई हामी सारा दिदी प्रभुमा सुत्नुभयो भने हामी सबैजनाले सुन्यौँ। र उहाँ इष्टमित्र, आफन्त, शुभचिन्तकहरू सबैजना आइदिनु भएको छ। एउटा शोकित परिवारमा हामी आज उपस्थित भएका छौँ। उहाँबाट उहाँलाई सम्मान श्रद्धाञ्जली दिनका लागि र उहाँको कोखबाट जन्मेको छोरीहरू विदेशमा, छोरा विदेशमा थिए। भर्खरै मिति चाहिँ 2043 साल असोज 31 गते रहेछ। कालिम्पोङमै डाक्टर हाम्रो फुडुङ त्यहाँको एल्डरबाट ग्रहण गर्नुभएको रहेछ 38 वर्ष अगाडि। उहाँको नाम सारा खड्का। उहाँले बप्तिस्मा गर्नुभएको चाहिँ घुम्दै फिर्दै जाँदा जयगाउँ भन्ने भुटानको बोर्डर छ, त्यहाँ हाम्रो प्रार्थना भवन छ, मामुले प्रार्थना भवन, त्यहाँनिर उहाँले बप्तिस्मा लिनुभएको रहेछ। दाजु हुनुहुन्छ। उहाँको छोरी आइपुग्नुभयो, जेठी छोरी चिन्नुहुन्छ, रजनी खड्का, रुथ खड्का, छोरा छन् आमस। उहाँको।
अयुबको किताब 14 अध्यायको 5 पदमा यसरी लेखिएको छ बाइबलमा। त्यसकारण जो बाइबल भनिन्छ, बाइबलमा जम्मा 66वटा किताबहरू छ, तीमध्येमा अयुब नामक एउटा किताब छ। त्यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ बाइबलमा मान्छेको जीवनको दिनहरू तोकिएको हुन्छ अरे। त्यसकारण तोकिएको दिनमा जानै पर्छ। तोकिएको दिनमा है मान्छे के गर्नुपर्छ, जानै पर्छ। कसैले न पैसाले रोक्छ, न डाक्टरले रोक्छ, न दबाई पानीले, कसैले पनि रोक्नु सक्दैन है। यहाँनिर अयुबको किताब 14 सृष्टिकर्ता परमेश्वरले दिनुभएको आयु चाहिँ 70 वर्ष अरे। यसकारण तर मान्छेले के गर्छन् अरे, पौरखैले 80-90 वर्षसम्म कोही बाँच्छन् भन्छ। यसकारण यहाँनिर 10 पदमा पढिदिउँ न, कसैले पढिदिनु भयो 90को 10 पद है। हाम्रो दिनहरू तोकिएको हुन्छ अरे। यसकारण त्यो तोकिएको दिनमा चाहिँ जानै पर्छ। 90को 10 पद।
हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो,
हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन्। बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो,
किनकि त्यो चाँडै समाप्त हुन्छ र हामी उडिजान्छौँ।
त्यो चाँडै समाप्त हुन्छ। 70 वर्ष। यसका उपदेशको किताब 12 अध्याय 12 अध्यायको 6 पदमा, 12 अध्यायको 6 पद पनि पढौँ त।
चाँदीको तार चुडिनु अघि,
चाँदीको तार चुडिन अघि,
सुनको कचौरा फोरिनु अघि, मुहानमा गाग्रो फुट्नु अघि
सुनको कचौरा फोरिन अघि, मुहानमा गाग्रो फुट्न अघि,
अथवा इनारमा चक्का भाँचिनु अघि
इनारमा चक्का भाँचिन अघि,
आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
सब आत्मा प्राण शरीर सबै कुरो छोडेर जानभन्दा अगाडि सृष्टिकर्ता परमेश्वरले मान्छेलाई के गर्नुभयो अरे, माटोबाट बनाउनु भएको। त्यसकारण मट्टी दिनु गएको भन्छ। मट्टीमा दिएको कारण थियो। यहाँ उत्पत्ति किताब 2 अध्यायको 7 पदमा
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
परमप्रभु परमेश्वरले जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो। सृष्टिकर्ता परमेश्वरले मान्छेलाई कहाँबाट रे, जमिनको धुलोबाट है के गर्नुभयो, रच्नुभयो अरे। हामी यसका मान्छे नमर्ने कोही पनि छैन अरे।
है। मान्छे मर्दैन थियो, अजम्बरी हुन्थ्यो। मान्छेले भन्छ मान्छे किन अजम्बरी भएन, परमेश्वरले किन बनाउनु? तर परमेश्वरले जुन कुरा नगर्नु भनेको कुरा थियो, हाम्रो सुरुका बाउरा आमाले त्यही कुरो, पिता पुर्खाले त्यही कुरो गरेर चाहिँ परमेश्वरको विरोधमा, सृष्टिकर्ता परमेश्वरको विरोधमा पाप। हामी जात केही पनि होइन, परमेश्वरले सृष्टि गर्नुभएको चाहिँ दुईटा जात हो, एउटा पुरुष एउटा स्त्री जाति हो भन्छ रोमी 6:23 पद।
किनकि पापको ज्याला मृत्यु हो,
किनकि पापको ज्याला मृत्यु हो,
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ
परमेश्वरको अनुग्रहको वरदान चाहिँ
हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अनन्त। यसकारण मान्छे पापको कारणले मृत्यु भयो, नत्र मान्छे अजम्बरी हुन्थ्यो। मान्छेले भन्छ, कसैले भने हामीलाई बाजे बोजूहरूले के गर्थ्यो, बाजे बोजूहरूले कथा सुनाउँथ्यो पहिला स्कुलतिर। अहिले पो स्कुलतिर कथाहरू सुनाउँदैन है, पहिलातिर बाजे बोजूले कथा सुनाउँथ्यो क्या त, मान्छे अजम्बरी हुन्थ्यो अरे। भगवान्ले मान्छेलाई केमा अरे पहिला ताँबाको बनाएर बोलेन अरे, फलामको बनाएर बोलेन अरे, है के के को बनाएर बोलेन अरे। लास्टमा भगवान्ले के गरे अरे, सुली र खरानीको बनाएर अन्त बोल मनुष्य भन्दाखेरि हजुर भनेर, फुक्क मनुष्य अल्प आयुको हुइजा भनेर क्या त। तर हो र होइन नि त। उसो भने अहिले मर्दाखेरि किन हामीलाई खरानी दिएन त? त्यो त कथा मात्र, काल्पनिक कथाहरू गरेको। किन कुखुरा खोरमा राख्दैन त, किन खरानी? तर मान्छेलाई परमेश्वरले माटोबाट बनाएको कारणले आज मट्टी दिएको। त्यसका मान्छेले के गर्यो, बोजूहरूले हामीलाई यसो सुँघ्छ, कुइना र चिउडो सुँघ्छ, सुली गनाउँछ भन्थ्यो। होइन, मैला पो गनाएको रहेछ कि, मैला गनाएको त। आज यसो गर्दा रेल हताशा भयो, रेल एक्सिडेन्ट भयो है। हाम्रो एकजना भाइ, हाम्रो एकजना चर्चको भाइ 37 वर्षको थियो, बिहान है ऊ चाहिँ गर्थ्यो, त्यो जाँडक्सी पक्रिने आबकारी डिपार्टको अफिसर थियो। ऊ चाहिँ है एकदम ड्युटी मालदा गएको है, ठुलो अफिसर मान्छे होइन, मालदा गएको दुई तारे मान्छे है। त्यहाँबाट छोरीलाई नभेटी गएको रहेछ, बिहान छोरी सुतिरहेको 2 वर्ष। अन्त त्यो रेल, त्यो राङ्गापानीको छेउमा रेल बिसाउँदा चाहिँ नानीलाई देखाउँछ, भिडियो कल गरेर देखाउँछ, भिडियो कल गरिदेऊ न है, सुतिरहेको छ, भिडियो कल गरेर नानीलाई देखाऊ, नानीलाई भिडियो कल गरेर हेर्दा हेर्दै पछाडि ग्रामै गरे भाइ छैन है। त्यहाँ हाम्रो भाइ कालेब भन्छ, भुँडी सबै निस्केको थियो है। म गएँ, म भित्र गएँ है, त्यो पोस्टमार्टम गर्ने यति आन्द्रा भुँडी टेबलमा राखिदिएको थियो, मुटु कलेजहरू सबै टेबलमा राखिदियो। हामी बाजोमा बस्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, छिमेकीसँग आफन्तहरूसँग मिलेर बस्नुपर्छ, बोलेर बस्नुपर्छ। यो छैन अरे। यहाँ आउँछ भजन सङ्ग्रह किताब 89मा,
कुन मानिस जीवित रहन्छ
कुन मानिस जीवित रहन्छ
र मृत्यु देख्दैन, के अधोलोकको हातबाट
मृत्यु देख्दैन, त्यो अदालतको हातबाट
उसले आफ्नो प्राणलाई बचाउला?
कसले को मान्छे कोही छ यहाँ म त मर्दिनँ, म त यत्तिकै बस्छु भने कोही भन्नु सक्नुहुन्छ? कसैले पनि सक्दैन। इन्द्रको बाउ चन्द्रले पनि सक्दैन, म त मर्दिनँ यत्तिकै बस्छु भनेर है, कसैले पनि। मृत्यु, तर मृत्युपछि कहाँ जाने? मृत्युपछि जानुको लागि चाहिँ के गर्नुपर्छ अरे? बाइबलले एउटा कुरा चाहिँ गर्छ है। यहाँ हामी धर्म प्रचार गर्नु आएको होइन, यहाँ कुनै कुरो गर्नु आएको, तर एउटा साँचो कुरा चाहिँ एउटा बाइबल के भन्छ यूहन्ना 5:24 पदमा,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो आज यहाँ जम्मा भएकोहरूलाई, मलाई, हामी तपाईँलाई परमेश्वरको वचन बाइबलले भन्दछ। अनि
जसले मेरो वचन सुन्छ
जसले आज परमेश्वरको वचन, यो बाइबलको वचन सुन्छ,
र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ,
प्रभु यीशु मसीहमाथि, सृष्टिकर्ता परमेश्वरमाथि विश्वास गर्छ,
उसँग अनन्त जीवन छ
उसँग अनन्त जीवन छ, न्यायमा पर्ने छैन,
र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
मृत्युबाट। हेर्नुहोस् त, दिदीको मृत्यु भयो नि अस्ति, अब के हो, जीवन शरीर, यसका हामी बाटो लगाउनु पर्दैन। हामीले उहाँको आत्माको शान्तिको लागि प्रार्थना गर्नु भेला भएको होइन, किन उहाँले पाइसक्नु भएको थियो। अब उहाँ त के छ अरे, शान्तिमा पो छ त, मृत्युबाट जीवनमा सर्छ। अब जुनी फेर्दैन। मान्छेले चाहिँ के गर्छ, आखिरी जुनी के अरे कुकुर अरे, अन्त कुकुरलाई थालमा भात दिनु, तँलाई पनि भोलि जस्तो थालमा भात दिन्छ भन्छ क्या त। यसका हाम्रो दिदी आज हामी पो है, हामीलाई पो के छ, दुःख छ, हामी पो भोलिको दिन कस्तो सामना गर्नुपर्छ, किन संसारमा अब डरलाग्दो दिनहरू आउँदैछ अरे, भोलि कस्तो दिनहरू हामी देख्नु थाहा छैन, तर दिदीलाई अब शान्ति छ अरे। यसै बाटो खोज्नुपर्छ, अरूले बाटो लगाएर हुँदैन। भोकलाई 2 पद,
उसले शान्तिभित्र प्रवेश गर्नेछ।
उसले शान्तिभित्र प्रवेश गर्नेछ,
तिनीहरूले आफ्नो ओछ्यानहरूमा
तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्,
विश्राम लिनेछन्, आफ्नो सिधा चालमा हिँड्ने हरेक जन।
हिँड्ने शान्ति विश्राम छ। त्यसका हामीले है दिदीको आत्माले शान्ति पाओस् भनेर हामीले यहाँ मोमबत्ती जलाउनै पर्दैन, उहाँ शान्तिको लागि प्रार्थना गर्नै पर्दैन। अब उहाँ शान्तिमा प्रवेश गर्नु सक्नुहुन्छ। यसकारण आज उहाँको आशा थियो, तपाईँ र मेरो पनि आज धर्मी जनको चाहिँ के गर्छन् अरे? मृत्युमा आशा हुन्छ। के को आशा? स्वर्ग जान्छु भन्ने आशा हुन्छ। बाइबललाई छुयो भने बौलिँदो रहेछ, खाँदै गरेको कुरो है मात्नु छोड्दो रहेछ, चोर्नु छोड्दो रहेछ, झगडा गर्नु छोड्दो रहेछ है, 10 जनासँग बिहा गर्नु छोड्दो रहेछ, अन्त है 10 जनासँग जानु छोड्दो रहेछ, बौलिँदो पो रहेछ त। यो त पक्का बौलेको हो। मान्छेले सज्जनलाई बौला भन्छ, बौलालाई सज्जन भनेको मात्र रहेछ त्यो कुरो त। यसकारण आज यति कुरा चाहिँ याद गरौँ। हितोपदेशको किताब अब म बेसी भन्दिनँ, यति नै कुरो हो। त्यसकारण तपाईँहरू जति हाम्रो छर छिमेकीले हाम्रो इष्टमित्रहरू उहाँलाई प्रेम गरिकन आउनुभयो, हामी है
दुष्ट आफ्नै दुष्टताले गर्दा
दुष्ट पापीहरू आफ्नै पापले गर्दाखेरि खेदिन्छन् अरे,
लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा, दिदीको आशा थियो। यसकारण आज हामी रोइ कराई गर्छौँ, हो छोरीहरू ज्वाइँहरू आफन्त आँसु आउँछ मृत्युमा है, दुःख लाग्छ नि त, आमा हो, बोजू हो है, बडी हो, माइजू हो, हुन्छ त्यस्तो। तर हाम्रो आशा छ। त्यसै कारण मृत्यु चाहिँ के गरेको अरे सबै तपाईँ र मेरो एक दिन भाग हो भन्छ बाइबलले चाहिँ। यही उपदेशक किताब 7 अध्यायको 2 पद, मृत्यु हरेक मान्छेको, चाहे धनीको होस् चाहे गरिबको होस् है, सबैको भाग हो। यो भागमा तपाईँ र म पर्नै पर्छ, ढिलो छिटो मात्र हो। यहाँनिर उपदेशक किताब 7 अध्यायको 2 पद पढ्नुहुन्छ, 2 पद।
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो, अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। सबै मानिसहरूको अन्त यही हो, जीवित मानिसले सबै मान्छेको अन्त चाहिँ यही हो। आज यस कारण यति यात्रा गरेर जाउँ, मेरो मृत्यु हुन्छ कहिले छ है, ट्रेनमा छ कि 6 पद, यूहन्ना 14 को 6 पद पढ्नुहुन्छ।
येशूले तिनलाई भन्नुभयो,
प्रभु यीशुले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक
बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
कोही पनि परमेश्वर कहाँ आउँदैन। यसका बाटो सत्य प्रभु यीशु मसीह हुनुहुन्छ। त्यसै कारण उहाँलाई चिन्नु, हामीले चिन्यौँ है। तपाईँहरूले पनि मृत्यु हुन्छ, मृत्युपछि कहाँ जाने यो कुरा आज एकजना आन्टीको मृत्युमा, दिदीको मृत्युमा यो कुरो सुनेर यो कुरो आज तपाईँको लागि अनाथ होला, तर भोलि गएर बहुमूल्य कुरा हुन सक्छ। परमेश्वरले हामीलाई अनि तपाईँहरूलाई सहायता गरेका हुन्, आशिष दिएका हुन्।
कतिले भन्छ छुनु हुँदैन, हेर्नु बोक्नु पनि हुन्छ। यही हाम्रो प्रेम। परिवारको लागि प्रार्थना गरिदिनुहोस्। अनि आमा छोरा यहाँ दुई छोरी छन्, प्रार्थना गरिदिनुहोस्। उहाँ भदैनी हो है, उहाँ सुरुदेखि नै पान्टेकी विचार सङ्गति गर्नुभएको हो, यस कारण उहाँको लागि प्रार्थना गरिदिनुहोस् तपाईँहरूले। अब हामी यो वचनको रक्षा हाम्रो आले दाजु दमकबाट आउनुभएको छ, प्रार्थना गरिदिनुहोस्।
हाम्रो यसपालिको यो वचन रक्षाको प्रार्थना धन्यवाद मुक्तिदाता प्रभु यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्।
आइसक्नु भएको छ। बेलुका पनि सेवकीको लागि तपाईँहरू 6:30 बजे जुट्नुहोस्, यहाँ सेवकी हुन्छ। अनि पर्सि बिहिबार हुन्छ सुसमाचारको सेवा है। अनि उहाँले कस्तो सेवा गर्नुभयो, के सम्झना छोडेर जानुभयो, त्यो बारेमा प्रभुको दास वचन दिन आइरहनु भएको छ बाहिरबाट है। पर्सि बिहिबार तपाईँहरू 12 बजे यहीँ उपस्थिति हुनुहोस्। जसले हेर्न चाहनुहुन्छ दिदीको मुखलाई, काकीको मुखलाई, बुहारीको मुखलाई फुल यहाँ राखिएको छ, आउनुहोस्, हेर्दै निस्किँदै जानुहोस्।
येशूको बाणी सुन न साथी, समय
होइन।
ल हुन्छ, अब हामी यस गृहविहार यो फ्युनरल गर्ने मट्टी दिने जग्गामा हामी आइपुगेका छौँ। हाम्रा आदरणीय दिदी यस जग्गामा उपस्थित भएका छौँ। बर्खा मास पानी झरी भए तापनि धैर्य धारण गरिकन प्रभुको वचनको आधारमा शास्त्रमा जे लेखिएको छ, पवित्र शास्त्र हो यो, यसलाई सत्यको शास्त्र पनि भनिन्छ। अनि सत्यको शास्त्रले हामीलाई निर्देशन दिए अनुसार हामी यो परमेश्वरको वचन चाहिँ स्वर्गबाटको आवाज हो, यो मान्छेको आवाज होइन, मान्छेले लेखिएको कुरा पनि होइन, स्वयं परमेश्वरले दिनुभएको मानव जातिको लागि, मानव सुधारको लागि परमेश्वरको सत्यको शास्त्र हो। यो शास्त्रले आज सारा संसारलाई आफ्नो अधीनतामा राखेको छ। मान्छेलाई जिउने बाटो, हिँड्ने तरिका, जीवनशैली कसरी यापन गर्नुपर्छ, संसारका मान्छेहरूको लागि के हो भनेर यसको है जिउने एउटा आधार व्यवस्था तयारी गरेका छन्। भने यो सबै कुराहरूको जग भनेको चाहिँ बाइबल नै हो। चाहे जुनै धर्म होस्, रीति होस्, संस्कार होस्, संसारको कानुन होस्, नियम होस्, बाइबलको जगमा बनेर संसारको सबै कुराहरू बनिएको छ। अब अचम्म लाग्छ यो हुँदाखेरि, किनभने यो अध्ययन नगर्दा नबुझ्दाखेरि त होइन होला जस्तो लाग्छ। जब हामी बुझ्छौँ, जब हामी पढ्छौँ, जब हामी सोच्छौँ अनि हो रहेछ, मैले एक समयमा यस्तो सुनेको थिएँ भन्ने कुराहरू हुन्छ। सबै कुराहरूको जग, सबै कुराहरूको सुरुवात भनेको चाहिँ बाइबल अनुसार भएको छ। किन परमेश्वरले सृष्टि नाकबाट उसको प्राण गएको हुन्छ। अनि यो आत्मा अनदेखी आत्मा हो, यो चाहिँ एउटा मानवीय शरीरमा। यस कारणले गर्दाखेरि परमेश्वरको वचन सत्य छ है, एकदमै सत्य छ। आज यस कारणले गर्दाखेरि उहाँले जुन प्रभु येशूलाई विश्वास गर्नुभयो, अब हामी एक दुईवटा पद मात्रै पढ्छौँ। यूहन्ना 1 अध्यायको 12 पदमा प्रभु येशूलाई उहाँले विश्वास गर्नुभयो। उहाँले विश्वास गरिसकेपछि उहाँले चाहिँ दोस्रो चोटि उहाँको जन्म भयो। पहिला आमाको कोखबाट एउटा जन्म भयो, उहाँको 2013 सालमा कालिम्पोङमा जन्म भएछन् उहाँको आमाको कोखबाट। तर प्रभु येशू मसीहलाई 2043 सालमा ग्रहण गर्नुभयो र उहाँको दोस्रो जन्म भयो। यसकारण बाइबलमा लेखिएको छ, प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूको लागि दुईचोटि जन्म, एकचोटि मरण भनेको छ। तर जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, एकचोटि जन्म दुईचोटि मरण भनेको छ। अब उहाँको शरीरको मृत्यु मात्रै भयो, आत्माको मरण हुँदैन। आत्माको मरण चाहिँ डरलाग्दो हो, दोस्रो मृत्यु भन्छ, आगो र गन्धक बलेको झिल नरक कुण्ड। त्यहाँबाट बाँच्नको, बचाउनको लागि प्रभु येशू मसीह आउनुभएको हो।
नछुट्ने गरी भेटौँला।